Brought to you by
Live on the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Hello and namaste everyone. म हुँ सदीक्षा श्रेष्ठ र हरेक सोमबार चाहिँ यहाँहरूको टेलिभिजन सेट अगाडि आइसकेकी छु लिएर कार्यक्रम Live On the Evening Show at 6 in association with Sunplay. र आज मसँग सुरिलो स्वरकी धनी एकजना गेस्ट आउनुभएको छ। उहाँले भर्खरै The Voice of Nepal season 2 को ब्लाइन्ड अडिसन्स पार गरेर ब्याटल राउन्डतर्फ पनि लाग्नु भइसकेको छ। उहाँ हुनुहुन्छ मेचु धिमालजी। Welcome to the show Mechu.
Thank you so much.
So हजुरको अडिसन टेप पनि भाइरल भइराखेको छ। यस्तो सुरिलो स्वरले गाउनुभएको थियो, आँखा चिम्म गरेर साँच्चैकै त्यो गीतमा डुबेर गाउनुभएको थियो होइन। त्यसको होल एक्सपिरियन्स कस्तो थियो त हामीलाई अलिकति भनिदिनुहोस् न, तपाईँलाई कस्तो लागिराखेको थियो त्यति बेला?
मलाई चाहिँ कस्तो लागेको थियो भने मैले लगभग 7 वर्ष भयो स्ट्रगल गरेको यो फिल्डमा होइन, सिकेको। अनि त्यो हिसाबमा पनि मैले चाहिँ एउटा साधना गरेको कुरा चाहिँ होइन देखाउने कहाँ त होइन, एउटा प्लेटफर्म पाएँ मैले भोइसमा होइन। त्यो हिसाबले मैले चाहिँ त्यो प्लेटफर्मलाई चाहिँ एउटा ब्लेस्डको रूपमा लिएँ होइन।
हजुर,
अनि त्यो हिसाबले जाँदाखेरि चाहिँ अलिअलि डर चाहिँ हुन्छ, किनभने त्यो माहौलै त्यस्तो हुन्छ कि त्यहाँको थोरै चाहिँ ढुकढुक हुन्छ होइन।
हजुर हजुर।
तर मैले आज जसरी पनि गर्छु भनेर म चाहिँ त्यो प्लेटफर्ममा त्यति बेला गएको थिएँ। अर्कै खालको एउटा फिलिङ्स थियो भनौँ न।
7 वर्ष हजुरले पनि आफ्नो त्यो इन्ट्रोडक्सनमा पनि भन्नुहुन्छ हजुरले होइन, एउटा गाना पनि रेकर्ड गरिसक्नुभयो, आफ्नो ल्याङ्ग्वेजमा पनि हजुरले गीतहरू विभिन्न लेख्नु पनि हुन्छ, त्यसरी सुरु गर्नुभएको थियो भनेर।
हजुर हजुर।
7 वर्ष लामो समय यो इन्डस्ट्रीमा बिताइसकेर गीत पनि रिलिज गरिसकेर यसलाई नै प्र्याक्टिस गरेर त्यो स्टेजमा जाँदा if in case कोही टर्न गरिदिनु भएन भने के हुन्छ त भनेर कहिले सोच्नु भएको थियो? मनमा त्यस्तो ख्यालहरू आउँथ्यो?
त्यस्तोसम्म चाहिँ मैले सोचिनँ, किनभने कन्फिडेन्ट थियो नि त आफूमा, एकजना चाहिँ घुम्नै हुन्छ भन्ने चाहिँ थियो कि।
पोजिटिभ नै हुनुहुन्थ्यो? हजुर। सो अब हामीले हेरिहाल्यौँ होइन, सबैजना जजको तछाड मछाड थियो त्यहाँ, तपाईँले आफ्नो टिममा ल्याउनलाई गाएर नै फकाउन खोजिराख्नु भएको थियो होइन। राजु दाईले पनि गाउनुभयो, प्रमोदजी पनि गाइराख्नु भएको थियो त्यहाँ।
हजुर
फर्स्टमा हजुरको आवाज सुन्ने बित्तिकै दिपजीले पनि टर्न गर्नुभएको थियो होइन, हाम्रो कोचेसहरू। हजुरले प्रमोदजीकोमै जान्छु भनेर डिसाइड गरेर आउनुभएको थियो कि त्यहाँ उहाँले फकाएको मन परेर जानुभएको?
हजुर।
हजुर
केही हदसम्म चाहिँ म आफैले पनि डिसिजन गरेरै आएको थिएँ होइन।
हजुर।
त्यो हिसाबले। तर त्यहाँको माहौलमा चाहिँ अलिकति आफैलाई पनि होइन ला के गर्ने भन्ने खालको पनि भएको थियो बिचमा।
अकमक्क पनि हुनुभयो? हजुर
हजुर, त्यो हिसाबले पनि। तर मेरो चाहिँ अब एकदमै फेभरेट चाहिँ प्रमोद सरै हुनुहुन्थ्यो होइन, भन्नाले म चाहिँ टिम उहाँकोमै जान चाहन्थेँ पहिलादेखि नै।
हजुर। ओके। अनि झन् उहाँले गाएर बोलाउनु भएपछि झन् जानु मन लाग्यो होला हजुरलाई होइन त?
त्यो अब के भन्नु त्यसलाई होइन, एउटा खिच्ने एउटा बाटो उहाँहरूको होइन एकदमै राम्रो थियो।
हजुर हजुर।
त्यति बेला अर्कै माहौल थियो।
यो पावर चाहिँ तपाईँलाई कस्तो लाग्छ? किनभने यो अरू कुनै पनि रियालिटी सोमा हुँदैन भनौँ न, द भोइसमा नै कन्टेस्टेन्ट आफ्नो हातमा त्यो पावर हुन्छ कि आफू कुन चाहिँ कोचकोमा जाने, कोबाट सिक्ने भन्ने होइन। यसको बारेमा तपाईँलाई कस्तो लाग्छ त?
हजुर
यो युनिक पावर पनि हो होइन।
हजुर।
अब आफूलाई मन परेको, आफूले जसको अगाडि राम्रो गर्न सक्छु जस्तो लाग्छ त्यही जजका छानिन पनि जानुभयो, तर आफैले छानेर कहिलेकाहीँ ला मैले गल्ती गरेको छु कि जस्तो पनि लाग्न सक्छ पछि गएर होइन। सो हजुर चाहिँ के भन्नुहुन्छ यो चोइसको बारेमा?
कतिपय कुराहरू चाहिँ अब आफ्नो कन्फिडेन्ट लेभल र आफ्नो प्रिपरेसनमा पनि डिपेन्ड हुन्छ भन्छु होइन।
हजुर,
कोचेसहरूले त उहाँहरूले त गाइडेन्स दिने हो होइन, गाइड गर्ने हो। त्यो हिसाबमा पनि सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो प्रिपरेसन नै हो भन्छु म चाहिँ, किनभने सबै कोचेसहरू बराबरी नै लाग्छ मलाई चाहिँ होइन।
ओके,
किनभने उहाँहरू त्यो स्थानमा हुनु भनेकै हाम्रो लागि नै हो नि त होइन, चाहे जोसुकैको टिममा जाँदाखेरि पनि त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ओके। हस् मिश्रजी, सो हामी हजुरसँग यो कुराकानीलाई अवश्य पनि अगाडि बढाउने नै छौँ। But if you just tuned in then welcome to Live On the Evening Show at 6 in association with Sunplay. हामी कुराकानी गर्दैछौँ मेचो धिमालजीसँग, उहाँ कन्टेस्टेन्ट हुनुहुन्छ the Voice of Nepal season 2 को। कहीँ पनि नजानुहोला and please be right back after this short musical break.
Brought to you by
Live on the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome back after that musical break. यहाँहरू हेर्दै हुनुहुन्छ Live On, the evening show at 6 in association with Sunplay. म हुँ सुदीक्षा श्रेष्ठ र मसँग हुनुहुन्छ मेचो धिमालजी। मेचोजी, हामीले ब्रेक अगाडि पनि हजुरको पर्फर्मेन्स हेरिहाल्यौँ होइन, कस्तो सुरिलो स्वरमा हजुरले गाउनुभयो।
हजुर।
हजुरले आफ्नो इन्टरभ्यूमा पनि भन्नुभएको थियो कि हजुरले आफ्नै भाषामा पनि गीतहरू कम्पोज गर्नुभएको छ, गीत लेख्नु पनि हुन्छ भनेर, अनि 7 वर्ष यो फिल्डमा भइसक्यो। सो हजुर आज यो सोमा आउनुभएको छ, तपाईँलाई गीत त गाउन लगाउनै पर्यो।
हजुर,
सो हजुरको चाहनामा, हजुरको इच्छामा कुन चाहिँ गीत हजुरलाई गाउनु मन लाग्छ?
अफकोर्स।
हाम्रो भ्युवर्सहरूलाई पनि गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, मैले चाहिँ भर्खरै आफ्नै शब्द सङ्गीतमा गीत रिलिज गरेको छ होइन, 1 मन्थ अगाडि।
हजुर, अगाडि। हजुर, हस् हजुर, हस्, एक लाइनभन्दा अलिकति बढी।
हजुर, त्यो म एक लाइन गाउँछु नि त है। हुन्छ। मुस्कानले संसारलाई उज्यालो बहार दिएर पाइला नरोक सरिरहन देऊ, पाइला नरोक सरिरहन देऊ, भरोसा आफैलाई गर्ने गर। हेर नहेर आकाशमा चम्किला ताराहरू डुलिरहेछ, आफ्नै दुनियाँमा भुलिरहेछ। Thank you.
वाह, ओ my God, यस्तो राम्रो गाउनुभयो मेचुजी। हजुरले आफै सङ्गीत पनि शब्द पनि भन्नुभएको यो गीतमा होइन त?
Thank you. हजुर हजुर, यो चाहिँ आफूले आफूले इन्करेज गरेको, प्लस स्ट्रगल गर्ने एउटा हुन्छ नि हाम्रो भाइ बहिनीहरू, हाम्रो एजको साथीहरू सबैलाई इन्करेज होस् भनेर बनाएको मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत हो यो चाहिँ।
मैले त्यही पनि भन्न लाग्थेँ, एकदमै मोटिभेटिङ सङ पनि रहेछ। अलिकति डाउन भइरहेको बेलामा, अलिकति आफूलाई आफूमाथि नै विश्वास नलागेको बेलामा सायद यो गीत सुन्नुभयो भने त्यो फेसमा, अनुहारमा अटोमेटिकली मुस्कान पनि आउँछ होला सायद, र मोटिभेट पनि हुन्छ होला।
हजुर हजुर
एकदमै मिठो लेख्नुभयो हजुरले। यो गीत लेख्ने बेलाको केही कुरा बताइदिनुहोस् न, हजुर कस्तो सिचुएसनमा हुनुहुन्थ्यो, के सम्झेर यो गीत लेख्नुभएको भनेर।
हजुर। स्पेसल्ली त अब आफ्नै भोगाइहरूले नै होइन कति कुरा सिकाउँछ होइन, अरूको पनि भोगाइहरू देखिन्छ। त्यो हिसाबमा म चाहिँ खास चाहिँ यसो अब गीत लेख्ने एउटा इन्ट्रेस्ट जागेको अब एउटा फेजमा चाहिँ मैले यो गीत ठ्याक्क अब लेख्ने एउटा वातावरण पाएँ भनौँ न होइन।
हजुर
त्यो चाहिँ म आफूले आफूलाई नै इन्करेज गरेँ हो फर्स्ट अफ अल चाहिँ होइन। अनि मेरो भाइ बहिनीहरूलाई पनि सम्झेँ होइन।
हजुर,
अनि त्यो हिसाबमा पनि उनीहरू पनि मभन्दा अब जस आउँदैछन्, बढ्दैछन् होइन।
हजुर, ओके
मेरो जम्मा 3जना बहिनी छ घरमा। अनि त्यो हिसाबमा पनि जे होस्, तर यो गीत बनाइसकेर नि मलाई धेरै फलिफाप चाहिँ भएको छ।
ओके,
कसरी भने यो गीत बनाए पश्चात म अडिसनमा आएँ नि त भोइसमा होइन।
आउनुभयो, सिलेक्ट हुनुभयो।
भोइसले, हजुर, भोइसले मलाई एउटा अझ अलिकति चिन्ने चिनारी धेरै हदसम्म दिएको छ भन्छु म चाहिँ।
हजुर, ओके। सो हजुरको फ्यामिलीको कुरा गर्नु पर्दाखेरि अलिकति केमा हुनुहुन्छ, भाइ बहिनी पनि हुनुहुन्छ भन्नुभयो, हजुरको फ्यामिलीको बारेमा पनि अलिकति भनिदिनुहोस् न हाम्रो लागि।
हजुर हजुर। मेरो त खास अब हामी 4जना दिदीबहिनी हो। अब मसँगैको चाहिँ जस्तै 2.5 वर्ष सानो चाहिँ मेरो माइली बहिनी छ होइन।
हजुर,
दुईजना त धेरै नै साना छन् उनीहरू होइन, साइली र कान्छी त उनीहरू त पढ्दैछन् बिचरा भर्खरै।
ओके, हजुर,
हामीले चाहिँ अब मेरो बहिनी माइलीले चाहिँ अब सेकेन्ड इयर पढ्दैछ, मैले चाहिँ ब्याचलर सकेँ होइन। त्यो हिसाबमा पनि अब म्युजिकलाई चाहिँ एकदमै मन पराउँछ सबले।
हजुर, ओके,
मेरो सानो बहिनीहरू चाहिँ एकदम डान्समा एकदम इन्ट्रेस्टेड। म पनि सानोमा त डान्सरै हो होइन खास त, तर अब जब म 9 क्लास पढ्दै थिएँ होइन, त्यो बेला चाहिँ मलाई एक्कासी अब गाउने इच्छा पनि जाग्यो, किनभने म लिसनर चाहिँ राम्रो हो क्या फेरि त्यो टाइमसम्म म एकदमै हिन्दी सङहरू सुन्ने क्या, श्रेया घोषाल म्याम अनि त्यस पछाडि सोनु निगम सरको चाहिँ एकदमै ठुलो म चाहिँ ह्युज फ्यान हो।
हजुर हजुर, फ्यान, हजुर,
उहाँहरूको कलेक्सनहरू एकदमै थियो क्या मसँग। जति पनि नयाँ मुभीका गीतहरू आउँथे होइन, त्यति बेला चाहिँ एकदमै म डाउनलोड गर्दै सुन्ने त्यस्तो थिएँ क्या, म एकदमै क्रेजी थिएँ होइन।
हजुर,
बिस्तारै गाउनु पनि अनि त्यसरी नै इन्ट्रेस्ट जाग्यो होइन। त्यो हिसाबले अब फ्यामिलीमा त ब्याकग्राउन्डमा त छैन होइन, तर एउटा माहौल चाहिँ क्रिएट गरेँ मैले पनि होइन, तर मन चाहिँ पराउनुहुन्छ मेरो फ्यामिलीमा पनि
ओके। सो सपोर्ट छ हजुरको फ्यामिलीबाट चाहिँ।
एकदमै फुल्ली।
सो परिवारको सबैभन्दा ठुली छोरी होइन, हजुरले जब म यो म्युजिक क्षेत्रतर्फ लाग्छु, मलाई मेरो करियर चाहिँ यो साङ्गीतिक क्षेत्रमा बनाउनु मन छ भनेर हजुरले भन्नुभएपछि अब हजुर उलाबारी बस्नुहुन्छ होइन, त्यहाँ के कस्तो अपर्च्युनिटिजहरू थियो र हजुरको पेरेन्ट्सले चाहिँ कसरी यसमा हामी सपोर्ट गर्छौँ तिमीलाई भनेर भन्नुभयो त हजुरलाई?
हजुर हजुर।
सुरुवात कालमा चाहिँ अलिकति गाह्रै भयो मलाई होइन, अब अनेस्टी कुरा गर्दाखेरि चाहिँ, किनभने मेरो फ्यामिली ब्याकग्राउन्डमा पनि यस्तो अब एउटा म्युजिक फिल्डमा मिडिया लाइनमा कोही पनि हुनुहुन्न नि त यसरी आउनु भएको।
हजुर हजुर
अब त्यो हिसाबमा पनि अलिकति फेरि छोरी मान्छे भयो होइन, अनि अलिकति डर चाहिँ प्यारेन्ट्सले राख्नु चाहिँ म त स्वाभाविकै भन्छु होइन, तर मेरो लागि चाहिँ एउटा बाधा थियो भनौँ न सुरुवात कालमा होइन।
हजुर, एकदमै।
तर मैले मेरो आफ्नो कन्फिडेन्ट र गर्ने एउटा क्षमता देखेर पनि बिस्तारै अनि उहाँहरूले बाटो खुलाइदिनु भयो होइन। म आफैले खुलाएँ भनौँ न, मेरो आफ्नै कारणले गर्छु भनेर आँटेपछि म फेरि गर्ने मान्छे, किनभने फ्यामिलीले मलाई एकदमै धेरै ट्रस्ट गर्नुहुन्छ फर्स्ट अफ अल त होइन।
हजुर
अनि मेरो आफ्नो खुबी र गर्ने कार्यप्रति चाहिँ उहाँहरूको आफ्नो एकदम पोजिटिभ रेस्पोन्स आउँछ कि, त्यो हिसाबले पनि अब छोरीले गर्छ भन्ने नै उहाँहरूले आँट्नुभयो।
हजुर, ओके। एकदमै सपोर्टिभ फ्यामिली हुनु एकदमै इम्पोर्टेन्ट पनि छ, किनभने हरेक फिल्डमा चाहे त्यो art, dance, music, glamour industry किन नहोस् होइन, छोरी मान्छेलाई I think फ्यामिलीले घरबाट सपोर्ट आउने बित्तिकै हामी अझै माथि अझै धेरै उड्न पनि सक्छौँ।
हजुर हजुर हजुर
So with this message also to everybody, यदि यहाँहरूको छोरीहरूले केही गर्न चाहनुहुन्छ, केही इच्छा देखाउनु भएको छ भने अफकोर्स उहाँलाई फुल्ली सपोर्ट चाहिँ गर्नुहोला। यो सानो मेसेज राख्दै हामी एउटा ब्रेकतर्फ पनि जाँदैछौँ। यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन एचडीमा Live On the evening show at 6 in association with Sunplay. कहीँ पनि नजानुहोला। Get yourself a cup of tea or coffee and be right back after this break.
Brought to you by
Live On the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome back after that short commercial break. You're watching Himalaya Television HD ma Live On the Evening Show at 6 in association with Sunplay. म हुँ सदीक्षा श्रेष्ठ र मसँग The Voice of Nepal Season 2 का कन्टेस्टेन्ट मेचु धिमालजी हुनुहुन्छ। सो मेचुजी, हामी कुराकानी गर्दै थियौँ अफ the mic पनि द्याट हजुरको उलाबारीमा कसरी हुर्किनु भएको थियो, बाल्यकाल कस्तो थियो भनेर।
हजुर
सो अलिकति रमाइलो घटनाहरू के कस्तो भयो त भनेर सुनाइदिनुहोस् न हामीलाई।
हजुर। मेरो फ्यामिली चाहिँ अब किसान हो होइन, खास म किसान फ्यामिलीबाट बिलङ गर्छु।
हजुर
त्यो हिसाबमा पनि हुन्छ नि अब खेत खन्ने, बारी होइन त्यो जोत्ने, आली लाउने धेरै कामहरू गरेँ म उता हुँदाखेरि।
हजुर
पढ्थेँ पनि, दाउरा पनि। म एकदमै स्ट्रङ हो क्या खास, मलाई तेल एकदम घस्नु भएको छ क्या मम्मीले।
हजुर, एकदम फिट पनि देखिनुहुन्छ हजुर होइन। सो हजुर खेलाडी ब्याकग्राउन्डबाट पनि हो भनेर भन्नुभयो होइन, के खेल्नुहुन्थ्यो, कस्तो रह्यो त्यो एक्सपिरियन्स पनि भनिदिनुहोस् न हाम्रो लागि।
हजुर हजुर। मलाई बिचमा चाहिँ खास म डान्सर सानोदेखि होइन, तर एउटा इन्ट्रेस्ट चाहिँ कस्तो जाग्यो भने मलाई खेलाडी बन्न मन लाग्यो क्या, लाइक कराते।
हजुर अह
म कराते खेलेँ पनि है, म जम्मा 4 महिना जति खेलेँ, त्यतिमा मैले धेरै प्रोग्रेस गरेँ।
अह ओके
जस्तो कि त्यतिमा सक्दैन मान्छेहरूले होइन, भर्खर अब वाइटबाट येल्लो पाउँछ होइन बेल्ट।
हजुर,
मैले चाहिँ डाइरेक्ट त्यो 3 महिनाको अवधिमा चाहिँ मैले एकैचोटि ग्रिन बेल्ट पाएको थिएँ होइन।
वाउ। अनि अहिले कन्टिन्यू गर्नुभएको छ कि छैन त?
एकदमै स्ट्रङ थिएँ म।
कहिलेकाहीँ प्र्याक्टिस गर्नुहुन्छ हुँदैन, के छ?
खास के भयो भने अब त्यहीँ स्थगित राखेँ मैले त्यो कुरालाई, त्यसले गर्दा यो फिल्डमा आएँ र हाम्रो भेट भयो भन्छु म चाहिँ।
हजुर हजुर
यदि मैले त्यसलाई कन्टिन्युसली गरेको भए होइन, म सायद यो म्युजिक फिल्डमै आउँदिनँ थिएँ होइन, त्यो खेलाडी भएरै रहन्थेँ म, सायद हाम्रो भेट हुनु थियो होइन।
ओके हजुर।
त्यही भएर
त्यसैले हजुरले म्युजिकतर्फ ढल्किनु भयो होला हजुर होइन?
त्यो खालको मैले अहिले अनुभव गर्छु यसरी हाम्रो अब यसरी देख्दाखेरि होइन, हामीलाई एकअर्कामा कति कुराहरू।
सो हजुरले ब्याचलर्स पनि आर्ट्स म्युजिकमै नै गर्नुभएको हो होइन?
हजुर, म्युजिक चाहिँ खास यस्तो हो, मैले लोक साहित्यलाई चाहिँ हेरेको छु होइन, म्युजिक नै लिएर चाहिँ पढिनँ, एक्स्ट्रा मैले क्लास चाहिँ पढेँ हो।
हजुर। सो त्यो लोक साहित्य एकदमै इन्ट्रेस्टिङ सब्जेक्ट पनि सुनिन्छ, यसमा चाहिँ हजुरले थाहा नपाएको के कस्तो कुराहरू थाहा पाउनुभयो त?
हजुर हजुर
नेपालको लोक साहित्य त I'm sure एकदमै रिच पनि छ होला। हामी कल्चरली भनौँ, ट्रेडिसनली भनौँ, हाम्रो यति धेरै एथनिसिटीहरू हुनुहुन्छ, हरेक एथनिसिटीको आफ्नो आफ्नो बाजाहरू छन्, भाषै यति धेरै छन्, गीत पनि त्यही अनुसार, सङ्गीत पनि त्यही अनुसार हुन्छ।
हजुर।
सो हजुरलाई चाहिँ यो लोक साहित्य पढ्ने बेलामा के कस्तो कुराहरू बारे जानकारी पाउनुभयो हजुरले? केही इन्ट्रेस्टिङ सेयर गरिदिनु मिल्छ भने हामीसँग?
वेल, कस्तो लाग्छ यो लोक साहित्य खास के भन्दा एकदमै भास्ट सब्जेक्ट हो क्या, मेजर नेपाली पढ्नुपर्छ त्यसको लागि होइन।
हजुर
जति पढ्यो त्यति नै डिप गइरहेछ त्यसमा। एउटा साहित्यमा होइन प्रवेश गर्दा मान्छेलाई जस्तो गीतले एउटा डुबाउँछ नि मान्छेलाई, स्याड सङ, ह्याप्पी सङ, हरेक खालको मोमेन्ट, हरेक खालको एउटा फिल गराउँछ होइन।
एकदमै।
त्यो हिसाबमा पनि यो लोक साहित्य चाहिँ मलाई इन्ट्रेस्ट लागेको कारण चाहिँ त्यो हो होइन। त्यसरी मैले अब भित्रका अब कति कुरा साहित्य कुराहरू होइन एकदमै मलाई मनपर्छ क्या। त्यहाँ चाहिँ कति स्टोरीहरू प्ले हुँदै जान्छ अन्तिममा, अनि कहाँ गएर टुङ्गिन्छ होइन, त्यसको चाहिँ म सोल्युसन निकाल्छु कि फेरि म आफैले होइन।
ओके,
त्यस्तो मलाई खोज्न अनुसन्धान गर्नु चाहिँ एकदमै मन लाग्ने कि, त्यो हिसाबमा पनि मैले यो सब्जेक्ट चाहिँ लिएको हो होइन। त्यो भित्र पनि अब मैले कति कुराहरू अब पाएको छु होइन, तर के भन्ने यसलाई भन्न लायकको होइन यही नै हो भन्ने छैन, किन सबै बराबरी छ क्या, बराबर।
एकदमै धेरै सिक्नुहुन्छ हजुरले यो सब्जेक्टबाट।
हजुर हजुर
हजुर एकदम कन्फिडेन्टली पनि बोल्नुहुन्छ होइन, अहिले आफ्नो बारेमा हजुरको एक्सपिरियन्स पनि लाज नमानिकन यस्तो खुलेर लाइभ टेलिभिजनमा भनिराख्नु भएको छ।
हजुर।
हजुरले कहिले पनि टिभी प्रेजेन्टर बन्छु यस्तो भनेर सोचिराख्नु भएन?
खास मैले स्कुलमा हुँदाखेरि चाहिँ यस्तो स्पिच पनि गर्थेँ कि होइन। म अलि धेरै बोल्ने मान्छे हो नि त सानैदेखि, त्यसले गर्दा नि एउटा प्रभाव चाहिँ परेको हो। खास एकचोटि म गीत पुर्याउनु एउटा एफएममा गएको थिएँ होइन, त्यो केस चाहिँ म सुनाउँछु होइन।
हजुर हजुर,
त्यति बेला मैले चाहिँ यो गीतलाई कसरी प्रमोट गर्ने भन्ने हिसाबको कुरा गर्दै थिएँ हाम्रो त्यहाँको अब ठुलो एउटा चिफ सरलाई।
ओके, हजुर,
अनि उहाँले चाहिँ कसरी थाहा भयो भन्ने मलाई सोध्नु हुँदै थियो क्या। खास चाहिँ के रहेछ भने एउटा आरजे त्यहाँ चाहिँ जरुरत रहेछ होइन।
ओके,
अनि उहाँलाई चाहिँ लागेछ म आरजेको लागि चाहिँ म त्यहाँ आएको हो होइन।
त्यो इन्टरभ्यूको लागि भेकेन्सीको लागि आउनुभएको होला भनेर सोच्नुभयो।
हजुर, भ्याकेन्सीको लागि आएको सम्झ्यो भने एक त बोलीले पनि उहाँलाई अब हो नै भन्ने एउटा भयो होला होइन मनबाट।
ओके, हजुर,
अनि हाम्रो चाहिँ हामी बिचमा चाहिँ एउटा कन्फ्युजन त्यहाँ पैदा भयो कि अब मैले चाहिँ गीतको कुरा गर्दैछु, उहाँले चाहिँ एउटा जबको कुरा गर्नुहुँदैछ, कसरी थाहा भयो मैले त यस्तो हल्ला गरेको थिइनँ, कसले भन्नु भन्नुहुन्छ होइन।
ओके,
अनि पछि पो अनि एउटा जब एउटा मोमेन्ट आयो नि तब हामी यति हाँस्यौँ होइन, बाफ्रे त्यो त्यहाँ एकछिन त कस्तो अचम्मै भयो क्या।
अनि हजुरले के गर्नुभयो त? उहाँले हजुरलाई जब अफर गर्नुभयो कि हजुरले गीत बजाउनु भयो कि के भयो त त्यहाँ चाहिँ?
न खास गर्दा हुन्छ नि त भन्ने कुरा चाहिँ गर्नै भयो क्या, किनभने हो सक्ने रहेछ त भन्ने पनि कुरा गर्नुभयो।
हजुर,
तर म खास त्यसको लागि गएको थिइनँ, अनि एउटा प्लानिङ पनि थिएन होइन।
हजुर
अनि सबभन्दा ठुलो कुरा चाहिँ बिचरा होइन, म भर्खरै अब एउटा सङ्घर्षरत थिएँ, मसँग भेहिकल थिएन होइन, अब टाढा थियो फेरि त्यो अफिस होइन, म डेली त्यो धाउनलाई एकदम गाह्रो पनि हुने भयो होइन।
हजुर, ओके, गाह्रो भयो। हजुर,
त्यति बेला डिसिजन मैले चाहिँ त्यो सोचेर चाहिँ दिएँ म गर्दिनँ भनेर।
ओके। अब हामी हाम्रो लास्ट ब्रेकतर्फ पनि जान लागेका छौँ, तर त्योभन्दा अगाडि एकचोटि हजुरले हजुरको कुनै नयाँ कम्पोजिसन छ हाम्रो लागि सुनाइदिनुहुन्छ भने त्यो एउटा पनि एकचोटि गीत गाएर सुनाइदिनुहोस् न त।
हजुर, अफकोर्स कति छ कति छ होइन। स्याड खालको सुन्न चाहनुहुन्छ कि अलि ह्याप्पी खालको?
ल, ह्याप्पी नै सुनौँ न त।
ह्याप्पी नै, ल ठिक छ, त्यसो भए म ह्याप्पी नै सुनाउँछु।
हजुर, स्याड किन सुन्ने?
यति धेरै नघुर्काउ कान्छा, घुर्काउनु राम्रो हुन्न नि, बिट दिएको है मैले। यति धेरै नघुर्काउ कान्छा, घुर्काउनु राम्रो हुन्न नि, चले नदी वैशालु जोबन खेर जालनी, हो चाले नदी वैशालु जोबन खेर जालनी। अन्तरा सुनाउँछ है। कुर्नु कति तिमी आउने बाटो हेरी हेरी, पर्खाइको बसाइसँगै पोजिसन फेरि फेरि, अब हतासिसक्यो यो मन तिमीलाई हेर्नलाई, मनका भावना सुनाइ तिमीलाई अङ्गालोमा बेर्नलाई, यति धेरै नपर्खाउ कान्छा,
कस्तो रमाइलो गीत,
पर्खाउनु राम्रो हुन्न नि है, यस्तो खालको छ क्या।
एकदमै रमाइलो गीत। I can C you. हजुर चाहिँ यो गीतको लागि मोडल लिनु पर्दैन होइन। आई थिङ्क यो गीतको तपाईँले म्युजिक भिडियो बनाउनु भयो भने तपाईँ आफै एक्टिङ गर्नु होला प्लिज।
हजुर,
यस्तो राम्रो एक्सप्रेसन दिइराख्नु भएको छ अहिले टेलिभिजनमा पनि।
ओहो
I'm sure you'll be able to do great. So उहाँसँग कुराकानी अझै गर्न बाँकी नै छ, तर समय पनि सकिने लागिसकेको छ। हामी लास्ट एउटा कमर्सियल ब्रेक लिएर आउँदैछौँ, कहीँ पनि नजानु होला। हामीसँग हुनुहुन्छ मेचो धिमालजी, उहाँ the voice of Nepal season 2 को ब्लाइन्ड अडिसन पार गरेर अब नेक्स्ट राउन्डतर्फ लगिसक्नु भएको छ। यहाँहरू कहीँ पनि नजानु होला, please be right back here at Live On the evening show at 6 in association with Sunplay.
Brought to you by
Live On the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome back after that last commercial break here at Live On, the evening show at 6 in association with Sunplay. म कुराकानी गर्दैछु मेचु धिमालजीसँग। हामीले दुईटा गीत पनि गायौँ, यस्तो रमाइलो गरी गीत पनि सुनाइदिनु भयो। हजुर यति कन्फिडेन्ट हुनुहुन्छ होइन। अब हजुरको ब्लाइन्ड अडिसन सकिसकेपछि अब ब्याटल राउन्डको प्रिपरेसन चाहिँ कस्तो भइरहेछ त?
हजुर
नेक्स्ट स्टेप त त्यही हो।
हजुर। अब त झन् धेरै नै मेहनत गर्नुपर्छ होइन, अलिकति गरेर हुँदैन।
हजुर
त्यो हिसाबमा पनि मेरो रियाज चाहिँ अलिक मैले बढाएको छु, रियाज गर्ने टाइम चाहिँ जस्तो कि मैले हाफ एन आवर अझै बढाएको छु होइन।
हजुर ओके
अरू बेला मैले 2 आवर गर्थेँ भने अहिले हाफ एन आवर बढाएर लगभग म 3 आवरै गर्छु होइन।
ओके, प्रिपरेसन चाहिँ दमदार चलिरहेको छ हजुरको।
त्यो हिसाबले अहिले प्रिपेरेसन दमदार भइरहेको। हजुर
अनि सो हाम्रो अब कोचेसहरू हुनुहुन्छ जसले तपाईँहरूलाई ट्रेन गरिराख्नु भएको छ, हजुर प्रमोद सरको टिममा पनि हुनुहुन्छ, त्यो हिसाबले उहाँसँग कस्तो कस्तो कुराहरू चाहिँ सिकिराख्नु भएको छ त?
हजुर। मेन त अब स्टेज पर्फर्मेन्सका कुराहरू नै हुन् होइन।
हजुर
त्यसमा अब कन्फिडेन्ट कसरी बिल्ड गर्ने, लाइक अब गीतलाई कसरी एक्सप्रेस गर्ने, अनि माइक ब्यालेन्स होइन, सबै कुराहरू जस मलाई चाहिँ त्यस्तै कुराहरू नै एकदमै सिक्न मनपर्छ होइन।
हजुर
कति कुराहरू हामीलाई गर्दै जाँदा पनि थाहा हुँदैन नि होइन, भित्री कुराहरू। अनि त्यो हिसाबमा पनि अब गीतको एउटा प्रकार होइन, एउटा फिल, सबै कुरा चाहिँ मैले हाम्रो आफ्नो कोचबाट चाहिँ सिकिरहेको छु।
ओके, सो हजुर सबैजना एउटै अपार्टमेन्टमा सँगै पनि बसिराख्नु भएको छ होइन, अरू टिमका साथीहरू पनि, त्यो एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ हजुरहरूको?
हजुर। एकदमै रमाइलो होइन, उहाँहरू पनि धेरै राम्रा हुनुहुन्छ। अब मेन चाहिँ अब एउटा फ्रेन्डसिप चाहिँ अझ बढेको छ होइन, एउटा आत्मीयता, एउटा मानवता, सबै कुराहरू चाहिँ हामी आफ्नो सङ्गीतबाट एक्सप्रेस गर्छौँ होइन। त्यो हिसाबमा पनि एकदम रमाइलो माहौल छ भनौँ न।
ओके, सो हजुरले आफू पनि मेचुजी 7 इयर्स यो फिल्डमा लागिसक्नु भएको छ होइन, यति हुँदा हुँदै पनि हजुरले the voice जस्तो प्लेटफर्मलाई चुज गर्नुभयो होइन, आएर म आफ्नो प्रतिभा अझै देखाउनुपर्छ, मैले जति एक्सपोजर पाउनु पर्ने हो त्यति पाइसकेको छैन भन्ने सोच लिएरै सायद हजुर यसमा आउनुभयो होइन।
हजुर।
यस्तो रियालिटी सो जसले चाहिँ मानिसहरूभित्रको ट्यालेन्टलाई देखाउँछ, यो कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरको विचारमा?
हजुर। एकदमै धेरै होइन। अब धेरै खुबी भएका एकदम व्यक्तित्वहरू चाहिँ हाम्रो कन्ट्रीमा हुनुहुन्छ, म मात्रै नभएर अरू पनि हुनुहुन्छ होइन।
हजुर
त्यो हिसाबमा पनि प्लेटफर्मले चाहिँ एकदमै मद्दत गर्छ नि। तर मलाई यस्तो लाग्छ, एउटा नयाँलाई भन्दा पनि होइन, मलाई चाहिँ एउटा कम्पिटिसनमा आउनको लागि चाहिँ अगाडिदेखि नै प्रिपेयर हुनुपर्छ भन्ने लाग्छ, जसले चाहिँ माथि पुग्दाखेरि पनि एउटा ब्यालेन्स गर्न सक्छ होइन। त्यो हिसाबमा पनि एउटा रियालिटी सोले चाहिँ धेरै हदसम्म बुस्ट गर्छ नि।
हजुर
अहिले बुस्टको जमाना छ, फेरि त्यही हो, पैसाको कुरा छ जहीँ पनि होइन, खुबीले मात्रै पनि हुँदैन। तर रियालिटी सोले यस्तो लाइट दिन्छ नि होइन, एउटा कन्टेस्टेन्टलाई, एउटा ट्यालेन्टलाई।
हजुर अफकोर्स
त्यो हिसाबले पनि म चाहिँ एकदमै रियालिटी सोलाई चाहिँ एउटा गड नै भन्छु क्या, धेरै हदसम्म चाहिँ होइन, भगवान्ले दोहोऱ्याउनु भएकै एउटा दूत भन्छु म चाहिँ, जो चाहिँ कलाकार होइन बन्न चाहन्छ उनीहरूको लागि।
एकदमै, किन हजुर हो, डेफिनेटली I think यस्तो प्लेटफर्महरूले, रियालिटी सोजले तपाईँहरूलाई लाखौँ करोडौँ दर्शकहरूको अगाडि पनि लान्छ, जसले तपाईँहरूलाई सायद पहिला चिन्नु हुँदैन थियो होला, तर अहिले चाहिँ हजुरको आनी बानी सबै उहाँले रिसर्च गरेर थाहा पनि पाउनुहुन्छ होइन।
एकदमै। हजुर हजुर।
त्यो हिसाबले it is indeed a great platform as well. अब हजुरको ओभरअल एक्सपिरियन्स अथवा एक्सपेक्टेसन चाहिँ के छ त द भोइसबाट? आफूले नाम कमाउने एउटा त भइहाल्यो, तर त्योभन्दा बाहेक मेचु धिमाललाई चाहिँ के चाहिएको छ त द भोइसबाट?
सबभन्दा ठुलो कुरा त पब्लिकको माया होइन। अब नाम त त्यसै पनि गइहाल्छ होइन, पब्लिकको सपोर्टै ठुलो भन्छु म चाहिँ। अहिलेसम्म पब्लिसिटी नै कमी नै थियो मेरो होइन।
हजुर
जब म भोइसमा आएँ, एउटा अडिसनको एउटा अनियर भयो होइन मेरो। अहिले त युट्युबमा पनि हेर्नुहोस् होइन, मेरो सब्सक्राइबर कति बढिरहेछ होइन, भ्युवर्सहरू।
हजुर
अनि त्यो भिडियो मैले पहिला अपलोड गरेकोहरूमा होइन, अहिले नयाँ नयाँ कमेन्ट्सहरू लहरै पढ्न पाइन्छ, टाइम सेकेन्ड सेकेन्डमा आइरहेछ होइन, आफ्टर भोइस आफ्टर भोइस भनेर मात्रै आइरहेछ होइन।
आइराखेको छ। हजुर
त्यो हिसाबले भोइसले धेरै नै मलाई एउटा चहक होइन, एउटा नामलाई अलि अझ माथि पुर्याइदिएको छ कि मेरो।
ओके हजुर। सो मेचुजी, ओभरअल अब हामी we would like to wish you all the very best. तपाईँको आउँदै गरेको यो ब्याटल राउन्डको लागि पनि धेरै धेरै बधाई, धेरै धेरै शुभकामना पनि।
Thank you so much.
र यहाँले अफकोर्स एकदमै राम्रो सुरिलो स्वरले हाम्रो सबै जजेसलाई, सबै कोचेसहरूलाई मक्ख पार्न सक्नुहुन्छ भन्ने म चाहिँ विश्वास लिएकी छु। अब अन्त्यमा हजुरले आफ्नो जुन यो नयाँ फ्यान्सहरू बन्दै हुनुहुन्छ, वेल विसर्सहरू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ, एउटा मेसेज उहाँलाई दिइदिनुहोस् न त।
हजुर। ओके, वेल Thank you so much everyone होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यति राम्रो सपोर्टिङका कुराहरू, उहाँ हजुरहरूको म्यासेज म पढ्छु होइन, तर रिप्लाई गर्नलाई अलिकति भनौँ न माहौल मिलेको छैन, सबैजनाले रिप्लाई गर्न अलिक सकिरहेको छुइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। तर के हो भने एउटा मेचुलाई जुन खालको माया दिनुभइरहेछ होइन, त्यो चाहिँ मेरो एउटा ड्रिम पनि थियो र सधैँ रहनेछ। अझै पनि धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु। र हजुरहरूलाई पनि म एउटा आफ्नो आर्टिस्टको नाताले चाहिँ होइन निराश बनाउने छैन। इन फ्युचरमा मेरो आफ्नै कम्पोजिसन या अरू होइन अरूको थ्रुबाट धेरै अब राम्रा राम्रा कोसेलीहरू ल्याउनेछु र भोइसमा पनि एउटा राम्रो प्रस्तुति दिन म प्रयत्न सदा रहनेछु। किप अन टच भन्न चाहन्छु।
Thank you so much मेचुजी, यस्तो राम्रो मेसेज पनि दिनुभयो। अफकोर्स तपाईँको फ्यान्सहरू धेरै हुनुहुन्छ, वेल विशर्स धेरै हुनुहुन्छ, उहाँले पनि यहाँलाई धेरै धेरै शुभकामना अफकोर्स दिनुभएको छ होला सोसियल मिडिया मार्फतबाट र अरू विभिन्न प्लेटफर्मबाट। So thank you very much आज यस कार्यक्रममा आएर मसँग कुराकानी गरिदिनु भएकोमा। तपाईँहरूलाई आज हाम्रो सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले पनि मेचु धिमालजीलाई अलिकति अझै बढी अप क्लोज एन्ड पर्सनल चिन्ने मौका पाउनुभयो होला। धेरै धेरै धन्यवाद आइदिनु भएकोमा र हजुरलाई हाम्रो कार्यक्रम आउनुभएकोमा यो एउटा सानो गिफ्ट चाहिँ हामी टक्राउन चाहन्छौँ। Thank you so much for coming हजुर।
Okay, thank you so much.
And to everybody who's watching back home, Mechu र म चाहिँ हामी सँगै यहाँलाई bye bye and have a good evening भन्न चाहन्छौँ। म चाहिँ यहाँलाई अर्को हप्ता अवश्य पनि भेट्ने नै छु। Till then take care and good night.
Brought to you by
Live On, the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.